नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी विशेष गरी यो संवादमा राजनीतिक पाटोलाई मात्र हेर्दैनौँ, विशेष गरी आर्थिक, सामाजिक, सांस्कृतिक पक्षलाई पनि हामी नजिकबाट संवाद गर्ने गर्छौँ। यहाँलाई थाहा नै छ, हिन्दू धर्मावलम्बीहरूको चाडपर्वहरू हामी एकपछि अर्को गरेर मनाइरहेका छौँ। अस्ति भर्खरै मात्र हामीले कृष्ण जन्म अष्टमी पर्व मनाइसक्यौँ, त्यसभन्दा पहिले जनै पूर्णिमा पनि हामीले मनाइसकेका छौँ। र भोलि कुशे औँसी बुबाको मुख हेर्ने दिन परेको छ र त्यसको सन्दर्भ पारेर आज हामी विशेष गरी नेपालमा रहेका चाडपर्वको यो वैज्ञानिक महत्त्व, धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, सामाजिक महत्त्व के छ र व्यवहारिक महत्त्व पनि के छ भनेर यो पाटोलाई आज हामी केलाउनेछौँ। र चाडपर्वमा उत्पत्ति कसरी भयो, यसको महत्त्व र विगतमा ऐतिहासिकमा हेर्ने हो भने पहिले पहिले पुर्खाहरूले चाडपर्वलाई कसरी मनाउँथे र यसपटक र अहिले भइरहेको समाजमा हाम्रा नेपाली चाडपर्वहरूको स्थान, अवस्था र यसको सम्वर्धन प्रवर्धनको विषयमा पनि चर्चा गर्नेछौँ। र चर्चाको लागि आज हामीले बोलाएका छौँ प्राध्यापक जगत प्रसाद उपाध्याय प्रेक्षित भनेर हामी उहाँलाई लिन्छौँ। उहाँ भाषा, कला, साहित्य, दर्शनको जानकार पनि हुनुहुन्छ। उहाँसँग विशेष गरी चाडपर्वलाई लक्षित गरेर आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब भोलि कुशे औँसी बुवाको मुख्य दिन, नेपालीहरूको महान पर्वहरू हामी आइरहेका छौँ, हामी चाडपर्वको मुखमा छौँ होइन?
हजुर हजुर।
अब के छ यो चाडपर्वको चर्चा गरौँ, यसको उत्पत्ति कसरी भयो, चाडपर्व भनेको के हो, यसबाट चर्चा गरौँ।
धन्यवाद। सबभन्दा पहिले हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि संसारमा मानव सभ्यताको प्रारम्भदेखि नै मान्छेले विभिन्न सन्दर्भ पारेर अब आफ्ना पुर्खाहरू, आफूले मान्ने गरेका देवी देवता अथवा आस्थाका केन्द्र नारी पुरुषहरूलाई आधार बनाएर विभिन्न उत्सव मनाउने गर्दै आएको छ।
हजुर,
ती जुन उत्सवहरू मनाइन्छन् तिनैलाई चाडपर्वका रूपमा लिने गरिन्छ र मनाउने गरिन्छ। अब विशेष गरेर चाडपर्व दुई किसिमले मनाइन्छ।
हजुर
एउटा जीवनमा एकपटक मात्रै पनि मनाइन्छ, जस्तै हामी जन्मँदाखेरि के गर्छौँ, न्वारन गर्छौँ, छैठी गर्छौँ, त्यो एकचोटिभन्दा बढी हुँदैन नि त मान्छेले जीवनमा, हेर्नुहोस् है।
हजुर, ओहो हो हो, हजुर हजुर,
अब अन्नप्राशन गर्छौँ, व्रतबन्ध गर्छौँ, अब एकचोटि नै हुन्छ होइन।
एकचोटि नै हुन्छ नि,
अब विवाह पनि एकचोटि नै हुन्छ हो।
एकचोटि नै हुन्छ, तर मान्छेले यसलाई तोडे भनौँ, सांस्कृतिक सामाजिक महत्त्व र मूल्य मान्यता तोडेर त्यो हुन।
अब हजुर हो, हजुर हो। त्यसैले यी जीवनमा एकचोटि मात्रै मनाउने चाहिँ चाडपर्व हुन्।
हजुर,
यस्ता चाडपर्वहरू एकचोटिभन्दा बढी गऱ्यो भने त्यो संस्कार विरुद्ध मानिन्छ, मान्यता विरुद्ध मानिन्छ। अब अरूको चाडपर्व यस्ता हुन्छन् जसलाई अनेक पटक मनाइन्छ, जस्तै यहाँले भन्नु भने कुशी औँसी हरेक वर्ष आउँछ होइन, कृष्ण आमाको मुख हेर्ने दिन हरेक वर्ष आउँछ, तिज हरितालिका तिज हरेक वर्ष आउँछ, ऋषि पञ्चमी हरेक वर्ष आउँछ, अब नयाँ वर्ष भनौँ न मेघ सङ्क्रान्ति चाहिँ हरेक वर्ष आउँछ, मकर सङ्क्रान्ति, श्रावण सङ्क्रान्ति हरेक वर्ष आउँछ, दसैँ तिहार, यस्ता पर्वहरू अब कृष्ण जन्माष्टमी, रामनवमी, विवाह पञ्चमी जस्ता चाडहरू प्रत्येक वर्ष आउँछन्।
आमाको मुख हेर्ने दिन भनौँ, कृष्ण अष्टमी भनौँ, दसैँ, हजुर,
त्यसैले मान्छेले यस्ता चाडहरूलाई, प्रत्येक वर्ष आउने चाडहरूलाई एउटा ऋतुचक्र अनुसार व्यवस्थित गरेर मनाउने परम्परा हाम्रो नेपाली संस्कार र विशेष गरेर वैदिक सनातन धर्मावलम्बीहरूले चाहिँ यसरी त्यो ऋतुचक्र अनुसार मनाउने गरेका छन्। र अब हाम्रा यी चाडपर्वहरू विशेष गरेर कुनै न कुनै महत्त्वसँग जोडिएका छन्। जस्तै दसैँ भनौँ न, अब दैवी शक्तिले आसुरी शक्तिमाथि विजय प्राप्त गरेको अथवा अन्यायमाथि न्यायले, असत्यमाथि सत्यले विजय प्राप्त गरेको उपलक्ष्यमा मनाउने गरिन्छ।
हजुर
अब दीपावली भनेको पनि लगभग त्यस्तै हो। अब त्यस्तै गरेर होली मनाउँछौँ हामी, फागु पूर्णिमा मनाउँछौँ, त्यो पनि असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ।
हजुर, सत्यको जित।
र अरू कतिपय चाडपर्वहरू हाम्रो कृषि जीवनसँग पनि जोडिएका छन्। जस्तै अस्ति हामीले भनौँ न,
साउनमा, साउन 15मा खिर खायौँ, असार 15मा दही चिउरा खान्छौँ होइन?
हजुर, असार 15मा दही चिउरा खायौँ होइन, ती कृषिसँग जोडिएका छन्।
हजुर,
हाम्रो कृषि असार भनेको त कस्तो हो भने मानो रोपेर मुरी फलाउने होइन उद्देश्यले मनाइन्छ नि त असार चाहिँ।
मुरी उमार्ने, हजुर,
अब कम्तीमा किसानहरूमा यो श्रम गर्नका लागि ऊर्जा प्राप्त होस्, उत्प्रेरणा प्राप्त होस्, उत्साह प्राप्त होस् भनेर दही चिउरा खाँदै गीत गाउँदै, अब हाम्रो त्यो पश्चिमतिर त भुरुली लाउने भन्छन् क्या, त्यो भुरुली भनेको के हो भने त्यो जुन धानको बिउ हुन्छ नि, बिउको गुच्छा हो क्या, गुच्छा बनाएर कानमा सिउरने, सिउरेर अनि धुमधामका साथ नाच्दै गाउँदै बाजा बजाउँदै सेराको रोपाइँ भन्ने यहाँलाई जानकारी छ।
हजुर हजुर, सिउरेर अनि धुमधामको साथ मनाउनुहुन्छ। हजुर हजुर।
ठुला ठुला राजा, पहिले त राजदरबारका सदस्यहरूसहित राजा रानीसहित त्यो रोपाइँ गर्ने गरिन्थ्यो। त्यसलाई सेराको रोपाइँ भनिन्थ्यो। सेरो भनेको ठुलो गह्रो चाहिँ बनाएर बिचमा चाहिँ त्यो कृषिको प्रतीक देवीको या देवताको प्रतिमा स्थापना गरेर त्यसरी चाहिँ पनि रोपाइँ गर्ने गरिन्थ्यो। ती हाम्रा कृषि जीवनसँग सम्बन्धित पर्वहरू हुन्। त्यसै अब नागपञ्चमी हामी प्रकृति पूजा गर्छौँ।
प्राकृतिक जीवनसँग सम्बन्धित होला।
अब हाम्रो परम्परा भनेको नेपालको सांस्कृतिक परम्परा भनेको यो बोन धर्मसँग पनि जोडिएको छ क्या।
हजुर।
बोन धर्म भनेको प्रकृति पूजक धर्म हो। हामी पानीको पूजा गर्छौँ, जल देवता भन्छौँ, वरुण देवता होइन।
ओहो, एकदम।
अब हामी अब हावाको पूजा गर्छौँ, त्यसलाई हामी वायु देवता भन्छौँ होइन।
हजुर।
घामको पूजा गर्छौँ, त्यसलाई हामी के भन्छौँ?
सूर्य।
सूर्य देवता भन्छौँ। चन्द्रमाको पूजा गर्छौँ, त्यसलाई हामी सोम देवता भन्छौँ।
हजुर हजुर।
हाम्रा जति पनि चाहिँ त्यो वैदिक कालदेखि ऋग्वेद कालदेखि अहिलेसम्म जति पनि पूजा गर्ने गरिएका चाहिँ जुन बिम्बहरू छन्, प्रतीकहरू छन्, ती कुनै न कुनै रूपमा प्रकृतिसँग सम्बन्धित जोडिएका छन्।
जोडिएका छन् सम्बन्ध।
र पछि आएर अब शिव भनियो, शिव हामी महादेव मान्छौँ।
हजुर।
शिव भनेको कल्याण हो क्या। शिव भनेको कल्याण, शिवको अर्थ के हुन्छ? कल्याण। त्यो कल्याणका देवताको रूपमा हामी के गर्छौँ? शिवको पूजा गर्छौँ। जस्तै हरितालिका आउँदैछ यहाँले भन्यो, अब आफ्ना पुर्खाहरूलाई पनि हामी सम्मान गर्छौँ।
हजुर।
पितृदेवो भव, जुन भोलि आउँदैछ बुवाको मुख हेर्ने दिन चाहिँ होइन, यो कुशे औँसीको दिन।
हजुर हजुर। यो बुवाको मुख हेर्ने दिनको उत्पत्ति सुरुवात कहाँबाट भयो?
अब यो त के छ भन्दाखेरि यो विशेष गरेर पिताहरूलाई भनौँ न आफ्ना पुर्खाहरूलाई देवताका रूपमा मान्ने एउटा त हामी जस्तो कुशे औँसी भन्छौँ नि, कुश यो वैदिक सनातनीहरूको अत्यन्त पवित्र के हो, के अरे यज्ञमा प्रयोग हुने।
हजुर। हो। यो कुशको अर्थ, मेन कुरा चाहिँ कुशको अर्थ बुझाइदिनुहोस्।
अब यो कस्तो छ भने यो कुश भनेको अब हाम्रो त्यो पूजामा यज्ञमा प्रयोग गरिने एक किसिमको यो वनस्पति हो। अब झार भन्न भएन, झारभन्दा अलिक अन्यथा नकारात्मक अर्थ दिन्छ, त्यो वनस्पति हो।
हजुर।
र प्रत्येक शुभ कर्ममा पनि र अशुभ कर्ममा पनि प्रयोग हुन्छ।
हजुर।
तपाईँले अब यो हिन्दू संस्कार अनुसार हामी जुन गोमूत्रम गोमयम क्षीरम दधि सर्पे कुशोदकम भनेर पञ्चगव्य बनाउँछौँ नि, त्यहाँ पनि गाईको के अरे गहुँदेखि लिएर गोबरदेखि लिएर दही दुध अनि कुश र उदक भने पवित्र पानी हेर्नुहोस् है, त्यहाँ पनि कुशको प्रयोग हुन्छ।
अह। हजुर।
अब शुभ कर्ममा पनि कुशको प्रयोग हुन्छ। अब त्यो कुश चाहिँ आफैमा त्यो हाम्रा भनौँ न विष्णुसँग जोडिएको यो पौरस्त्य परम्पराका ब्रह्मा विष्णु महेश्वर जुन त्रि देवताको चाहिँ परिकल्पना छ, प्रमुख देवताका रूपमा होइन, सृष्टिकर्ताका रूपमा ब्रह्माजी, अब पालनकर्ताका रूपमा विष्णुजी र संहारकर्ताका रूपमा चाहिँ शिवजीलाई जुन मानिन्छ, महेश्वरलाई जुन मानिन्छ, तीमध्ये विष्णुसँग जोडेर यो कुशलाई लिने गरिन्छ।
हजुर। शिवजी।
र त्यही विष्णुकै रूपमा चाहिँ पिताको स्थान कायम गर्ने गरेर यो कुशे औँसीका दिनमा पितृ पूजा गर्ने, पितृ उत्सव मनाउने, पितृप्रति श्रद्धा गर्ने, जिउँदाहरूको मुख हेरेर सम्मान गर्ने, उपहार दिएर चाहिँ सम्मान गर्ने, अब मरेकाहरूलाई चाहिँ सम्झेर
हजुर हजुर। तर्पण।
तर्पण दिएर सम्मान गर्ने परम्परामा यो कुशे औँसी अथवा बुवाको मुख हेर्ने दिन या पितृदिवस
कुशे औँसी चाहिँ यो कुश चाहिँ अनिवार्य रूपमा हुनुपर्छ, नभए त्यो विधि
एकदमै हाम्रो वैदिक परम्परामा हरेक व्यक्तिको घरमा जसले यज्ञ गर्छ, पूजा गर्छ, त्यसले पटक पटक यज्ञ गर्ने बेलामा, पूजा गर्ने बेलामा या अन्य श्राद्ध गर्ने बेला खोजिरहनु नपरोस्, हो खोजिरहनु नपरोस् भनेर यो कुशे औँसीको दिनमा सङ्कलन गर्ने, घरमा ब्राह्मण मार्फत त्यसलाई चाहिँ राख्ने परम्परा बसेको हो।
कुश राखेको हुन्छ। ओहो, कुश छोएर गर्नुपर्ने हुन्छ।
र त्यही दिन पिताको, मैले अघि भने पितृदेव हाम्रो परम्परा के छ भन्दाखेरि पिता पनि देवता हुन्।
यो सुरु चाहिँ कसले गर्नुभयो बुवाको मुख हेर्ने दिन कुशे औँसी भनेर?
अब यो कस्तो छ भने हाम्रा पुराणहरूमा यसको बारेमा धेरै प्राचीन कथाहरूमा जोडिएर आउँछन् होइन।
प्राचीन कथाहरू कस्तो छ?
अब यो यहीबाट भन्ने चाहिँ त्यस्तो केही छैन।
हजुर।
अब यो उपनिषदकाल, वैदिक काल, उपनिषद कालदेखि पछि पुराण कालमा अझ बढी यसको महत्त्व बढेको देखिन्छ।
हजुर। जस्तो कि यहाँले भन्नुभयो बुवा हुनेले बुवा नहुनेले कसरी मनाउनु पर्छ भोलि चाहिँ विशेष गरी
हजुर। अब एउटा के छ भने जस्तै हाम्रो अब यो मातृ भनौँ न अब अमावस्या र पितृ अमावस्या दुईवटा, वैशाखमा चाहिँ आमाको मुख हेर्ने दिन पर्छ होइन, वैशाख अमावस्यामा।
मुख हेर्ने। हजुर। भदौमा चाहिँ बुवाको।
अब भदौमा चाहिँ बुवाको मुख हेर्ने दिन पर्छ।
हजुर
अब आमाको मुख हेर्ने जस्तै काठमाडौँ वरपरका मान्छेहरूले माता तीर्थ यहाँलाई थाहा छ होइन, त्यहाँ गएर अब आमा हुनेले घरमै आमालाई सम्मान गर्ने, आराधना गर्ने, पूजा गर्ने अथवा विभिन्न उपहारहरू दिने।
हजुर हजुर।
अब यद्यपि त्यही दिन मात्रै गर्ने भन्ने होइन, आमा बुवालाई त सधैँ गरिरहनुपर्छ। आमा बुवा भनेका त तीर्थ हुन्, देवता हुन्, उहाँहरूलाई त सधैँ चाहिँ हामीले सेवा सम्मान गर्नुपर्छ।
हजुर हजुर हजुर।
तर पनि यी के हुन्, प्रतीकात्मक रूपमा मानिएका हुन् क्या, बिम्बात्मक हुन्, सिम्बोलिक हुन् क्या। त्यो दिन एक दिन सम्झाएर भए पनि बुवा आमालाई वर्षभरि नै सेवा गर्नुपर्छ भन्ने सन्देश, चेतनाका लागि, सन्देशका लागि मनाइएका पर्व हो नि।
त्यो चेतनाको लागि, सन्देशको लागि। आहा।
अब भोलि बुवाको चाहिँ मुख हेर्ने दिनमा पनि त्यही हो। मैले अघि भने अब जीवित अवस्थामा रहनुभएका पितालाई अथवा बुवालाई सम्मान गर्ने, उपहार दिने, होइन, विभिन्न चाहिँ उहाँले के रुचाउनु छ खानेदेखि लिएर पहिरनदेखि लिएर त्यस्तो के रुचाउनु छ त्यो अनुसारको चाहिँ उहाँलाई उपहार दिएर सम्मान गर्ने हो।
हजुर। हजुर।
अब नभएकाले अब काठमाडौँमा तपाईँलाई थाहा छ, अब यहाँ के अरे गोकर्णमा गएर काठमाडौँमा बुवाप्रति श्रद्धा व्यक्त गर्ने परम्परा छ र बाहिर पनि विभिन्न यस्ता परम्पराहरू नेपालमा प्रचलित छन्।
हजुर। अहिले पहिले र अहिलेमा केही फरक छ यो चाडपर्व मनाउनुको?
अब एउटा कुरा के छ भने अब जस्तै तिजै पनि सँगै आएको छ होइन, ऋषि पञ्चमी आएको छ, त्यस्तै गरेर अब गणेश चतुर्थी यी लगातार सँगै जोडिएर आएका छन्, आउँछन् यी पर्वहरू होइन।
आहा। ओहो हो।
अब पहिले पिताको स्मरण गर्ने, पिताप्रति सम्मान गर्ने खुसी औँसी भयो, अब त्यसको लगत्तै हरितालिका तिज आउँछ, हरितालिका तिजपछि गणेश चतुर्थी आउँछ अर्को दिन, त्यसपछि ऋषि पञ्चमी आउँछ, अनि त्यसपछि अरू चाडहरू त सँगै लगातार।
हजुर। अब दसैँ तिहार लगातार छठ।
लगभग हाम्रो के छ भने यो पौरस्त्य परम्परामा माघ 1 गतेदेखि तपाईँको उत्तरायण सुरु हुन्छ, साउन 1 गतेदेखि दक्षिणायन सुरु हुन्छ होइन। दक्षिणायन भनेको सूर्य दक्षिणतिर लाग्ने समयको प्रारम्भ हुन्छ, त्यो दिन छोटा हुँदै जाने, रात लामो हुँदै जाने हुन्छ।
हजुर। रात लामो हुँदै जाने।
अब माघ 1 गतेदेखि चाहिँ दिन लामो हुँदै जाने, रात छोटा हुँदै जाने हुन्छ, त्यो चाहिँ सूर्य उत्तरतिर लाग्दाखेरिको हुन्छ।
आहा।
अब हाम्रो के छ भन्दाखेरि माघ 1 गते यो सूर्य उत्तरतिर लागेपछि सुरु हुने चाडहरू चाहिँ केही छ, जस्तै सरस्वती पूजा हामी श्री पञ्चमी का रूपमा लिन्छौँ, त्यसले ऋतु परिवर्तन हुन लाग्यो है भन्ने कुरालाई सङ्केत गर्छ।
हजुर हजुर। हजुर।
त्यति मात्र नभएर हाम्रो जुन जस्तै भर्ना गर्ने विद्यालयहरूमा, कलेजहरूमा, विशेष गरेर विद्यालयमा भर्ना गर्ने जुन छ नि त्यहीबाट प्रारम्भ हुन्छ।
हजुर।
र ज्ञानकी देवी
नयाँ कुराहरू नयाँ सिक्नको लागि, शुभ आरम्भको लागि।
शुभारम्भ हो।
हजुर।
ती पर्वहरू त्यो बेलामा आउँछन्। अब सरस्वती पूजा अथवा वसन्त पञ्चमी, श्री पञ्चमी भन्नुहोस्, फागु पूर्णिमा भन्नुहोस् होइन, रङ्गको पर्वका रूपमा हामी त्यसलाई मनाउँछौँ।
हजुर।
शिवरात्रि चाहिँ त्यसपछि प्रारम्भ आउँछ हुन्छ।
चैतमा पर्छ। हजुर हजुर। जन्म हुन्छ होइन भगवान् शिवको। आहा।
रामनवमी चाहिँ त्यो सूर्य उत्तरायण लागेपछि आउँछ।
आहा।
अब मेघ सङ्क्रान्ति चाहिँ वैशाख सङ्क्रान्ति हामी नयाँ नयाँ वर्षको रूपमा जसलाई मनाउँछौँ।
12 महिनामा 12 महिनामा जति चाडपर्व पर्छन् तिनको आफ्नै महत्त्व छ।
हजुर हजुर, आफ्नै महत्त्व छ। अब यी चाहिँ सूर्य उत्तरायण चाहिँ लागेपछि सुरु हुन्छन् यी पर्वहरू।
हजुर।
अब साउनमा तपाईँको सूर्य दक्षिणायन लागेपछि अघि यहाँले भन्नुभयो नि, जस्तै नागपञ्चमी यसमा पर्छ, कृष्ण जन्माष्टमी यसमा आउँछ, जनै पूर्णिमा अथवा रक्षाबन्धन यो सूर्य उत्तरायण लागेपछि प्रारम्भ हुन्छ।
हजुर, जनै पूर्णिमा भनौँ। हजुर।
अब हरितालिका तिजदेखि कुशी औँसीदेखि लिएर तपाईँको यो के अरे ऋषि पञ्चमी, गणेश चतुर्थी।
यो भदौमा पर्ने महिना चाहिँ कतिको तिथि अनुसार ठिक छ, शुभ छ यी चाडपर्वहरू?
अब एउटा कुरा के छ भने तिथि अनुसार यो अब ज्योतिषीय गणनाबाट चाहिँ धेरै विद्वानहरूले बसेर गणना गरेर निकालिएका तिथि हुन्।
हजुर। तर विवाद छ नि त्यसमा पनि, तिथिमितिमा हेर्नुहोस् त।
अब यसमा के छ भन्दाखेरि कतिपयले जस्तै अहिले महिनै घट्यो भनेर पनि आइराखेको छ होइन, महिना घट्यो भनेर पनि आइराखेको छ।
ओहो। अह।
अब त्यो वैज्ञानिक ढङ्गले पनि त्यति घटेको जस्तो पनि देखिन्छ, तर पनि के हो भने यी हजारौँ वर्षदेखि चलिआएका परम्परा भएको हुनाले एउटा प्रमाण एउटा तर्कका आधारमा एकैचोटि परिवर्तन त हुन सक्दैन नि।
अह।
फेरि अर्को कुरा के हो भने लोकविश्वास चाहिँ तर्कभन्दा अलिक पर हुन्छ। तर्क, प्रमाण, विज्ञान मात्रै हुँदैन नि त्यो चाहिँ। यो प्रयोगशालामा गएर परीक्षण गरेर संस्कृतिको निर्माण हुँदैन होइन।
हजुर।
त्यो विज्ञानको प्रयोगशालामा गएर परीक्षित गरिएको कुरा त विज्ञानै भइहाल्यो। त्यसैले लोकविश्वास भनेको विज्ञानभन्दा टाढा पनि हुन्छ, यो धेरै पर कतिपय त कल्पनामा पनि आधारित हुन्छ।
हजुर।
लोकजीवनले अथवा सर्वसाधारण मान्छेले आफूलाई जेबाट रमाइलो अनुभूति गर्छ, जेबाट मनोरञ्जन प्राप्त भएको अनुभूति गर्छन्, त्यस्ता पर्वहरू उनीहरूले त्यो प्रामाणिक छन् कि छैनन्, ती वैज्ञानिक छन् कि छैनन् भनेर हेर्दैन। वैज्ञानिक छन् कि छैनन् भनेर हेर्ने काम कसको हो त भन्दाखेरि दार्शनिकहरूको हो, वैज्ञानिकहरूको, विद्वानहरूको, अनुसन्धाताहरूको।
हजुर।
तर सर्वसाधारणले त के गर्छ भन्दाखेरि आफूले परम्परादेखि मानिआएको विश्वासलाई मानिरहन्छ, त्यसैमा उसले रमाएको अनुभूति गरिरहन्छ। त्यस कारणले प्रत्येक संस्कृतिमा विज्ञान खोज्नु हुँदैन। तर कुरा के हो भने हामीले मानवता विरोधी जुन चाडपर्वका नाममा मानवता विरोधी पक्षहरू छन्, जुन जनविरोधी पक्षहरू छन्, तिनलाई हटाउँदै जाने, मान्छेको अहित गर्ने पक्षहरूलाई हटाउँदै जाने, मान्छेको हित साधक पक्षहरूलाई ग्रहण गर्दै जाने गर्नुपर्छ। त्यसरी गइयो भने हाम्रा चाडपर्वहरूले, हाम्रा परम्परागत संस्कृतिले हामीलाई अहिले पनि हानि गर्दैन भन्ने लाग्छ।
तर पञ्चाङ्ग निर्णायक समितिमा विवाद देखिएको थियो, यो समयको घटबड भयो, यो भएन, सही छैन भनेर यसकाल विवाद त आयो नि।
हजुर हजुर। अब यसमा के छ भन्दाखेरि यो अब निर्णायक समितिमा पनि धेरै विद्वान विदुषीहरू हुनुहुन्छ होइन। मैले अहिले यहाँ चाहिँ उहाँहरूले गरे गलत हो भन्न पनि मिल्दैन, अरूले उठाएका कुरा ती पनि असत्य हुन् भन्न मिल्दैन।
हजुर हजुर। आहा।
तर कुरा के हो भने विवाद हुन्छ होइन, त्यहाँ पक्ष विपक्ष पनि हुन्छ, तर निर्णय गरेपछि त्यसलाई मान्नुपर्छ। र नेपाल सरकारले गठन गरेको पञ्चाङ्ग निर्णायक समितिले एउटा पञ्चाङ्ग, अहिले त उहाँले आफै पञ्चाङ्ग पनि बनाउनु भएको छ, त्यो पञ्चाङ्ग बनाएर त्यसलाई लागू गरेपछि राज्यले घोषणा गरिसकेपछि अब त्यसका विरुद्धमा अहिले प्रश्न उठाउने होइन। कमी कमजोरी छन् भने तिनलाई आगामी दिनमा सुधारेर जानुपर्छ।
सुधार्नु पर्यो।
अब कुरा त के हो भने जस्तै त्यो पञ्चाङ्ग निर्माण गर्ने बेलामा, तिथि निर्धारण गर्ने बेलामा सोच्ने कुरा हो नि त, अगाडि सोच्ने कुरा हो होइन।
हजुर।
हामी कहाँ बादे बादे जायते तत्त्वबोधा भन्छौँ नि हामी चाहिँ, यो वाद वादमा, संवादै संवादमा, तर्कै तर्कमा, विमर्शै विमर्शमा नयाँ निष्कर्ष आउँछ क्या।
हो हो, निचोड त डिस्कस पछि त आउने हो नि होइन?
त्यो त अगाडि समयमा गर्नु पर्यो, आउँछ, त्यो त अगाडि गर्नु पर्यो। तर अहिले चाहिँ बनिसकेपछि अब त्यसमा चाहिँ यो मान्नु हुँदैन, यो मान्नु हुँदैन भनेर जानु राम्रो हुँदैन भन्ने लाग्छ। म एउटा सरकारी निकाय नेपाल प्रज्ञा प्रतिष्ठानको बहालवाला सदस्य सचिव भएको हुनाले पनि मैले त्यसरी बोल्नु हुँदैन,
होइन, त्यसरी विवाद गर्दाखेरि श्रद्धालु भक्तजनमा पनि असर पर्न सक्छ नि त।
असर पर्छ हो।
के हो, कस्तो हो, कहिले मनाउने, कहाँ मनाउने।
हजुर हजुर
जस्तो भोलि अब 11 गते, भदौ 11 गते शनिबारको दिन चाहिँ कुशी औँसी बुवाको मुख हेर्ने दिन परेको छ।
हजुर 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 हो, होइन ठिक छ, यसमा केही समस्या छैन।
यो तिथि अनुसार ठिक छ। त्यसो भए हरेक वर्ष भदौमै पर्छ होइन त?
हजुर हजुर भदौमा हजुर
अब यो सम्झिन चाहिँ कसरी सम्झिने, फेरि पनि चर्चा गरौँ बुवाकेले होइन?
हजुर हजुर हजुर। अब बुवालाई सम्झिने भनेर त मैले अघि पनि भनिसकेँ होइन। अब हामीले जिउ त्यो अब एउटा कुरा के छ भने अब मूल्य मान्यता, अब जस्तै अब हामीले पिता पितृ स्मरण गर्ने त्यो त छँदैछ।
मन्त्र जप ध्यान तप त होला नि, के छ र मूल्य मान्यता? हजुर हजुर।
सबभन्दा पहिले त त्यो श्लोक भन्नुभन्दा, मन्त्र भन्नुभन्दा पनि अनि मरेपछि अब हामी त श्राद्ध गर्छौँ होइन, अब श्राद्ध पनि यही अब लगत्तै आइहाल्छ होइन, श्राद्ध सोह्र श्राद्धको समय पनि आउँदैछ।
हजुर। ओहो।
मरेपछि श्राद्ध गर्नुभन्दा, श्राद्ध गर्नु हुँदैन भने होइन मैले चाहिँ, जिउँदै छँदा बुवा आमालाई बढीभन्दा बढी सुख कसरी हुन्छ, उहाँहरूलाई सम्मानको अनुभूति कसरी हुन्छ, उहाँहरूको सेवा शुश्रूषा कसरी गर्न सकिन्छ भन्ने बारेमा सोच्नुपर्छ भन्ने लाग्छ। र त्यो एक दिन भोलिको जुन दिन हामी पितृ दिवसका रूपमा जुन मनाउँदैछौँ त्यसलाई एउटा प्रतीक बनाएर त्यो पितृ दिवस त्यो एक दिन मात्र गर्ने होइन, वर्षभरिमै 360 या 65
हजुर
दिनसम्मै पुरै दिन बुवाको आमाको सेवामा तत्पर रहनु पर्छ। र बुवा आमाले पनि छोराछोरीको अहिले त प्रतिस्पर्धात्मक युग छ होइन, उनीहरूले पनि गरी खानुपर्छ, समाजमा स्थापित पनि हुनुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफूलाई चाहिने के अरे खरो रूपमा उभ्याउनु पनि पर्छ।
हजुर हजुर। ओहो, उभ्याउनु पर्ने हुन्छ। हजुर।
त्यस कारणले मेरा छोराछोरीको भविष्य चाहिँ पनि मैले हेर्नुपर्छ, धेरै गुनासो गर्नु हुँदैन, सक्नेसम्म आफूले पनि गर्नुपर्छ भन्ने पनि बुवा आमाले सम्झिनु पर्छ भन्ने लाग्छ।
हजुर। सम्बन्धको सहकार्य चाहिँ दुवै पक्षबाट हुनुपर्छ।
दुवै पक्षबाट हुनु पर्यो। अब अहिले कस्तो छ भने पैसाका लागि जे पनि गर्ने प्रवृत्ति बढ्दो छ नि त। अरू अर्को कुरा के भने हाम्रा यी जुन सांस्कृतिक चाडहरू छन्, पर्व अघि यहाँले सोध्नु भएको थियो, जुन सांस्कृतिक चाड हो, सांस्कृतिक जुन चाडपर्वहरू छन् यिनलाई विकृत बनाइरहेको अवस्था पनि छ।
हजुर हजुर। किनबेच हुन थालेका छन् पर्वहरू, हेर्नुहोस् त।
जस्तै तिजका नाममा विकृति बढ्दो छ, दसैँ तिहारका नाममा विकृति बढ्दो छ होइन।
हजुर हजुर।
आयो दसैँ ढोलो बजाई गयो दसैँ ऋण बोकाई भनेर नेपालीमा उखानै छ।
ओहो।
नसकिकन पनि ऋण काटेर दसैँ मनाउनु पर्ने बाध्यता, त्यो लहै लहैमा लाग्नुपर्ने बाध्यता छ, त्यो अवस्था छ।
ऋण काटेर दसैँ मनाउनु पर्ने बाध्यता। आहा।
त्यसबाट मुक्त हुनुपर्छ। आफ्नो आर्थिक क्षमताले जति भ्याउँछ त्यति भित्र रहेर यस्ता चाडपर्वहरू मनाउनुपर्छ। हामीले परम्परागत रूपमा यी जुन सांस्कृतिक पर्वहरू छन् यिनलाई मान्ने हो, यी मान्ने नाममा आफू टाट पल्टिने होइन नि त चाहिँ।
अँ
तिजको नाममा सुन हुनैपर्ने, गहना हुनैपर्ने, अनि चाहिँ तडक बडक हुनैपर्ने, दर खानै पर्ने, अब दर खाने पनि पार्टी प्यालेसमा गएर खानुपर्ने, त्यो त हाम्रो परम्परा होइन नि त चाहिँ होइन।
अँ अँ। तडक भडक एक महिनादेखि दर खानै पर्ने होइन? हजुर हजुर। अँ।
अनि आधुनिक विभिन्न किसिमका चाहिँ भनौँ न यो पाश्चात्य सभ्यताबाट प्रभावित भएर आएका जुन हाम्रा नाच गान बजान लगायतका प्रवृत्तिहरू छन्
परापूर्वकालदेखि मान्दै आएका चाडपर्व बिर्सनु भएन होइन?
तिनलाई एकदमै हो त्यसमा केन्द्रित हुनु पर्यो।
हाम्रो भजन कीर्तन गान हुन्छ नि।
हाम्रो मौलिक हुनु पर्यो, मौलिकतालाई कायम गर्ने गरेर हाम्रा चाडपर्वहरू मनाउनु पर्यो भन्ने लाग्छ मलाई चाहिँ।
हो, मौलिकता। त्यो सँगसँगै ज्येष्ठ नागरिक जस्तो कि बुढाबुढी भइसकेपछि वृद्ध बुवा आमालाई चाहिँ वृद्ध आश्रममा लगेर छोडिदिने त्यो पनि त्याग्नु पर्यो क्या।
त्याग्नु पर्यो।
त्यो छोराछोरी त्यो मेन कुरा चाहिँ अहिले समस्या, अहिले काठमाडौँमा धेरै वृद्ध आश्रमहरू खोलिएका छन् जहाँ हामी देख्न सक्छौँ छोराछोरीले हेला गरेर बिच बाटोमा छोडेर कतिपय चाहिँ विदेशमा हुनुहुन्छ, अमेरिका अस्ट्रेलियामा बस्नु भएको छ, आफ्नो बुवा आमालाई चाहिँ अमेरिका अस्ट्रेलिया नलाने र एउटा वृद्ध आश्रममा छोडेर पैसा तिरेर पनि त्यसरी पनि बुवा आमालाई राख्नु भएको छ क्या।
मैले अघि भने नि त, अब आफ्नो प्रगतिका नाममा हजुर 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 हो हो त्यो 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 त गलत हो, त्यो हाम्रो परम्परा विरुद्ध हो। हाम्रो परम्परा भनेको के हो भने सङ्गठित पारिवारिक अवस्थाको परम्परा हो। हाम्रो परम्परा भनेको बुवा, हजुरबा, हजुरआमा, अझ चार पुस्ता त हामी धेरै जसो सँगै हुन्छौँ क्या, होइन?
हजुर हजुर हजुर
हजुरबा हजुरआमा अनि छोराछोरी, तिनका छोराछोरी, नाति नातिना र कहिलेकाहीँ त पनाति पनाति, चार पुस्ता सामान्य उसमा। अहिले त आयु पनि बढ्दैछ नि त, औसत आयु पनि बढ्दैछ।
हजुर।
त्यसैले चार पुस्तासम्मको चाहिँ सँगै बस्ने अथवा के अरे यो मृत्यु हुनु पूर्वसम्म परिवारमा सँगै बस्ने परम्परा हो। अब अहिले विभिन्न यो प्रविधिको विकासले गर्दा, अवसरको खोजीले गर्दाखेरि मान्छेहरू टाढिने छुट्टिएका छन्।
धेरै छुट्टिएका छन् परिवार त।
तर छुट्टिँदाखेरि पनि दायित्व बिर्सेन भने त्यसले फरक पर्दैन।
हजुर।
अहिले त दायित्व बिर्सेर हो नि त। भोलि म वृद्ध हुनुपर्छ, भोलि
भोलि म बुवा आमा बन्न सक्छु होइन,
म बुवा बन्न सक्छु, मेरा छोराछोरीले भोलि मलाई पनि यस्तै व्यवहार गर्न सक्छन् भन्ने कुरा मनमा सोच्ने बित्तिकै, हेक्का राख्ने बित्तिकै यो समस्या आउँदैन।
हेक्का चाहिँ राख्नु पर्यो।
तर अहिले त के हो भन्दाखेरि खोलो तर्यो, लौरो बिर्स्यो। आफ्ना बुवा आमालाई चाहिँ नि मैले अहिले पैसामा कन्भर्ट गरेको हजुर हो।
पैसामा कन्भर्ट गरेका छन्, पैसा दिने माया स्याहार सुसार भन्दा पनि।
अब आफ्नो बुवा आमालाई चाहिँ नि लगेर वृद्धाश्रममा राख्ने, भोलि जे होला होला भन्ने छ क्या। हाम्रो त यस्तो होइन, हामी त सुदूर भविष्यको, हाम्रो परम्परा भनेको के हो भने सुदूर भविष्यसम्म पनि हेर्ने, सुदूर अतीत पनि हेर्ने, अतीतलाई सम्मान गर्ने, भविष्यको बाटो चाहिँ सुवास्ते पन्थान सन्तु भन्छ। आगामी यात्रा, हाम्रो यात्रा अत्यन्त शुभ रहोस्, तपाईँको यात्रा शुभ रहोस् भनेर यो पूर्वजन्म र परजन्मको परिकल्पना पनि, पुनर्जन्मको परिकल्पना यही आधारमा गरे हो क्या।
हजुर। अहिले केही समस्या देख्नुहुन्छ बुवा आमा र छोराछोरी बिचमा, परिवार बिचमा केही?
अब एउटा कुरा के छ भने एउटा त पुस्ता फरक पर्ने बित्तिकै अलिअलि समस्या त हुन्छ होइन, त्यो तपाईँ हामीले पनि भोगेकै कुरा हो।
हजुर।
अब नयाँ पुस्ताले पुरानो पुस्ताले अलि पुरानो देख्ने हुन्छ, तर जब आफू परिपक्व हुँदै जान्छ, परिपक्व हुँदै जाँदा बुवाले भनेका, आमाले भनेका कुरा, हजुरबाले हजुरआमाले भनेका कुराहरू सत्य साबित आफूलाई लाग्न थाल्छन्, सत्य लाग्न थाल्छन्। तर जतिखेर बुवा आमा हजुरबा हजुरआमा साथमा हुनुहुन्न अनि त्यो बेलामा पछुतो हुन्छ र धेरै मान्छेले लेख्नुहुन्छ, संस्मरण लेख्नुहुन्छ, काव्य लेख्नुहुन्छ, उहाँले भने माने भए मेरो आज त के अरे म असफल हुनुपर्ने थिएन, कति राम्रो हुन्थ्यो भनेर लेख्नुहुन्छ पछि।
हुनुहुन्छ। हजुर हजुर हजुर।
तर कुरा के हो भने यथा समयमा बुझ्नु पऱ्यो क्या, त्यो बोध गर्नु पऱ्यो।
दायित्व कर्तव्य के हो भन्ने कुरा बुझ्नु पर्यो।
के हो भने सानैदेखि परिपक्वता आउँदै जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यो कुरा पनि बुवा आमाले सिकाउनु पर्यो।
अब बुवा आमाले संस्कार हो, संस्कार चाहिँ हजुर हो मान्छेले सिक्ने हो, त्यो संस्कार चाहिँ नि अब गर्नु पऱ्यो सानैदेखि चाहिँ हो।
संस्कार भन्ने कुरा त अब ज्येष्ठ नागरिकबाट संस्कार पायो भने त मान्छेले सिक्ने हो नि। बुवा आमाले विकास गर्नु पर्यो। बुवा आमा पनि संस्कार नदिने, आश मात्रै गर्ने भयो भने त त्यो पनि हुँदैन।
अब यसो हो नि, बुवा आमाले जस्तो हजुरबा हजुरआमाले बुवा आमाले हेर्नु भएको छैन भने त्यस्ता बुवा आमाका छोराछोरीले उहाँलाई हेर्दैन, सिक्दै सिक्दैन नि त चाहिँ।
हो हजुर हजुर।
त्यस कारणले बुवा आमाले छोराछोरीका अगाडि आफ्ना बुवा आमालाई सेवा गरेको, शुश्रूषा गरेको, सम्मान गरेको, उहाँहरूको कुरा नकाटेको, उहाँहरूका राम्रा कुरा ग्रहण गरेको, अथवा कहीँनिर बुवा आमाबाट अलिकति कहीँ फरक ढङ्गको विचार आयो भने पनि त्यसलाई काउन्सिलिङ गर्ने भन्छौँ नि हामी, परामर्श गरेर मनोवैज्ञानिक ढङ्गले यो त यो हो नि बुवा, यो त यो हो नि आमा भनेर उहाँले बुझ्ने गरिकन र उहाँहरूले अपमान बोध नगर्ने गरिकन भन्न सक्नु पऱ्यो। त्यसपछि अनि सुमधुर सम्बन्ध त कायम भइहाल्छ नि त चाहिँ।
खास यो कुशे औँसीको सन्देश चाहिँ के हो?
कुशे औँसीको सन्देश भनेको अब पिताहरूलाई, पितृलाई अथवा बितेका वा जीवित अवस्थामा रहेका आफ्ना पितालाई सम्मान गर्नुपर्छ, अग्रज पुस्तालाई सम्मान गर्नुपर्छ, अग्रज पुस्ताप्रति कृतज्ञ हुनुपर्छ। अग्रज पुस्ताप्रति कृतज्ञ भइयो भने मात्रै भोलिको पुस्ताले आफूलाई पनि के गर्छ, सम्मान गर्छ र समाजमा एउटा नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा सुमधुर सम्बन्ध रहिरहन्छ भन्ने सन्देश दिनु नै यसको मूल उद्देश्य हो।
अब जस्तो कि यहाँले भन्नुभएको छ यो सांस्कृतिक पर्व चाडपर्वकै कुरा हो, सम्मानको कुरा गर्दाखेरि, सन्देशको कुरा गर्दाखेरि अहिले पहिले जुन जसरी हामी यो पर्व मनाउँथ्यौँ नि, अहिले पनि त्यस्तै छ अथवा केही फेरबदल, फरक, केही चेन्ज आएको छ हाम्रो चाडपर्वमा?
हजुर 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 होइन, बिक्री मैले अघि भने हजुर। अब केही सुधारात्मक ढङ्गले पनि केही कुरा आएका छन्, तर धेरै सुधारभन्दा धेरै विकृतिहरू भित्रिएका छन् भन्ने मलाई लाग्छ। तिजकै कुरा गरियो, तिज पर्व भनेको अब शिवपुराणमा पार्वतीले शिवजीलाई पतिका रूपमा पाउन भनेर तपस्या गरेको, अझ कति छ भने अब त्यो त किंवदन्तीहरू पनि हुन् होइन, अब वैज्ञानिक ढङ्गले पुष्टि पनि हुँदैन।
हजुर।
107 जन्मसम्म पनि उहाँ असफल भएको, अनि 108औँ जन्ममा मात्रै चाहिँ शिवजीलाई प्राप्त गर्न सक्नुभएको भन्ने चाहिँ पौराणिक कथनहरू पनि पाइन्छन्।
सफल भएको,
र पछि शिवजीसँग बिहा गर्न नमानेर हिमालयले पार्वतीको विवाह विष्णुसँग गरिदिन लाग्दाखेरि अनि पार्वतीले आफ्नो साथीहरूसँग गुनासो गरेको र तिनी साथीले उहाँलाई हरण गरेर भगाएर, त्यो हरितालिका भने त्यो हो क्या, हरिता आली, आली भने साथी हो क्या, साथीहरूद्वारा हरण गरेर होइन भगाएर शिवसँग बिहा गरिदिएको हुनाले त्यही सन्दर्भलाई लिएर यो हरितालिका चाहिँ तिज मान्न थालेको भन्ने चाहिँ पाइन्छ।
भगाएको, हजुर, हजुर हजुर।
अब यसले के देखाउँछ भन्दाखेरि यो हरितालिका तिज पर्व भनेको यो अहिले प्रणय दिवस के अरे भ्यालेन्टाइन्स डे भन्छ नि, वास्तवमा त्यो चाहिँ हाम्रो होइन, यो हो क्या हुनुपर्ने चाहिँ प्रणय दिवस यो मान्नुपर्छ, लालायित छौँ।
ओ हो हो हो। अँ अँ तर हामी विदेशी संस्कार संस्कृतिप्रति लालायित छौँ कि
अब त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यो यसरी एउटा विवाहिता नारीहरूले आफ्नो पतिको सौभाग्यका लागि, अब एउटा कुरा पतिको मात्रै अहिले लैङ्गिक कोणबाट प्रश्नहरू पनि उठ्छन् होइन, तर पनि परम्परा त्यस्तो थियो, पतिको सौभाग्यका लागि विवाहिता महिलाले हरितालिका व्रत बस्ने कठोर बस्नु पर्थ्यो।
दीर्घायु। हजुर। हजुर। कठोर व्रत बस्नु पर्थ्यो होइन, पानी पनि नपी, जल पनि नपी,
अब अविवाहिताले शिवजी जस्तै एउटा कल्याणकारक होइन, समाजको दुनियाँको कल्याण गर्ने पति पाऊँ भनेर त्यो पार्वतीले जस्तै चाहिँ बालुवाको मूर्ति बनाएर शिवजीको आराधना गरेर शिवजीलाई चाहिँ पति पाएको भन्ने पाइन्छ, त्यस्तो पाऊँ भनेर गर्ने गरेको।
राम्रो पति पाऊँ भने। हजुर।
तर अहिले के हो भन्दा अब समय परिवर्तन भएको छ, मान्छेले आफ्नो शरीर सुकाएर नसकी नसकी ढल्ने गरेर व्रत बस्नु जरुरी छैन होइन।
हजुर। अह।
अर्को कुरा जस्तै ऋषि पञ्चमीमा 365वटा दतिउन ले मञ्जन गर्नुपर्ने, दाँत माझ्नुपर्ने होइन।
हजुर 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 हजुर।
अब शरीरमा गोबर र माटो चाहिँ माटोले 365 पटक लेपन गरेर स्नान गर्नुपर्ने।
हजुर हजुर।
अब परम्परा फेरिएको छ। हिजो माटो पवित्र थियो, अहिले प्रदूषित छ, अहिले रासायनिक मलको प्रयोग भएको छ माटोमा।
हो, एकदम प्राकृतिक अब दूषित भएका छन्, हेर्नुहोस् त।
दतिउन पनि सबै चाहिँ प्राकृतिक अवस्था छैन, दूषित भएका छन्। अब त्यस्तो मुखमा हालेपछि त बिरामी भइन्छ नि त।
ओहो हो।
त्यसैले हामीले समय सापेक्ष परिवर्तन गर्दै जानुपर्छ। र अर्को कुरा नारी मात्रै व्रत बस्ने भन्ने होइन, पुरुषको पनि नारीप्रतिको जसरी एउटा राम्रो पति पाउनलाई भनौँ न नारीले तपस्या गर्नुपर्छ, अपेक्षा गर्नुपर्छ, त्यस्तै गरेर राम्री पत्नी पाउनलाई पुरुषले पनि के गर्नुपर्छ, तपस्या गर्नुपर्छ भन्ने सन्देश पनि अहिलेको समयले हामीलाई दिएको छ।
ओहो हो। तपस्या गर्नु। हजुर।
त्यस बाटोतर्फ हामी लाग्न सक्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा के भन्छ, जस्तै ऋषि पञ्चमीमा पूजा गर्छ, ऋषि पञ्चमीमा सप्त अरुन्धती सहित सप्तर्षि कश्यपोत्री भरद्वाज विश्वामित्र त गौतम जमदग्नि वशिष्ठ सप्तते ऋषि स्मृता भनेर भनिएको छ। सप्त ऋषिको पूजा गर्ने र अरुन्धती सहितको पूजा गर्ने जुन परम्परा छ त्यसको के हो भन्दाखेरि हामीले नारीहरू जुन रजस्वला हुने एउटा प्राकृतिक चाहिँ भनौँ न नियम छ, प्रकृति छ, त्यो प्रकृतिजन्य कुरा, हिजो अहिलेको जस्तो नियमित स्नान आदि हुन सक्दैन थियो, धेरै कृषि कर्ममै थियो।
हजुर हजुर।
अहिले पनि कृषि कर्ममा भएका मान्छेलाई गाह्रै छ, गाउँघरमा धारामा पानी बोक्न जानलाई चाहिँ 1 घन्टा 1.5 घन्टा 2 घन्टा हिँड्नुपर्ने अवस्था छ होइन।
ओहो। ओहो। हजुर हजुर।
त्यस्तो अवस्थाका नारीहरूले त्यो रजस्वला भएका बेला जहाँ जहाँ अब सरसफाइ हुन नसकेर कहीँ दोष लागेको छ कि भनेर त्यो दोष मेटाउनलाई चाहिँ के गर्ने गरेको, ऋषि पञ्चमीको पूजा गर्ने गरेको, सप्तर्षि अरुन्धती पूजा गर्ने गरेको।
हजुर हजुर हजुर।
तर अहिले फेरिएको छ समय। अब हामीले दैनिक स्नान गरेर आफूलाई पवित्र राख्न शारीरिक शुद्धि त हो नि होइन।
ओहो हो हो।
शरीरबाट उत्पन्न जुन विकृतिजन्य चाहिँ कुराहरू हुन्, विकारहरू, तिनलाई सफा गर्ने नुहाएपछि सिद्धिको होइन।
हजुर हजुर।
यसरी पनि अब बुझेर जानुपर्छ र संस्कारमा सुधार गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। तर के हो भने विकृतिहरू थपिए, सुधारका नाममा विकृतिहरू थपिएका छन्। नग्न नाङ भनौँ नाङ्गो नृत्य गर्ने, अश्लील गीत गाउने होइन, जथाभावी खाने, अब
हजुर हजुर। चाडपर्वको नाममा होइन विकृतिहरू भित्राउने होइन, र शिवको नाममा गाँजा खानुपर्छ भन्ने,
भित्री रक्सी खाने, त्यसपछि जाँड खाने, गाँजा खाने, यी त हाम्रा संस्कारसँग जोडिएका, भाङ दतुरो खाने, यी संस्कारसँग जोडिएका कुरा होइनन्।
भाङ धतुरो खाने होइन, त्यसको बेलामा चाहिँ बढी खर्च गरेर वाइन यो जाँड रक्सी खाने महिलाहरूले पनि त्यो धेरै होइन।
हो त नि, यी विकृति हुन्, यी यस्ता विकृतिहरू हट्नुपर्छ। र मैले भने संस्कारहरूलाई साँच्चीकै समाजमा सुमधुर परिवारका सदस्यहरूका बिचमा, पुरानो पुस्ता र नयाँ पुस्ताका बिचमा, अनि नयाँ पुस्ताकै बिचमा पनि, छिमेकी छिमेकीका बिचमा, समाजका फरक विभिन्न जाति, लिङ्ग, वर्ग, वर्णका बिचमा सद्भाव कायम गर्नलाई हो नि चाडपर्व मनाउनु त चाहिन्छ।
नेपालीहरूले यो संस्कार पछिल्लो समय बिर्सँदै गएको हो। सामाजिक मूल्य मान्यता, संस्कार, परम्परा, चाडपर्वलाई नेपालीहरूले जसरी पहिले मान्नुहुन्थ्यो नि, त्यो धर्ममा कर्ममा बसेर त्यो बिर्सिँदै जानुभयो।
हजुर। अब एउटा कुरा के छ भने अब अलिकति पाश्चात्य प्रभाव बढ्दो छ होइन। अब अहिले त ग्लोबलाइजेसनको पुरा भूमण्डलीकरणको जमाना पनि आयो होइन।
हजुर।
नेपालीहरू अहिले अब युरोप अमेरिकादेखि लिएर संसारका विभिन्न मुलुकमा छरिएर रहेको अवस्था पनि भयो।
बस्नु भएको छ।
तर त्यहाँ बसेका नेपालीले बरु संस्कार सम्झेको देखिन्छ अहिले चाहिँ नि।
हजुर।
हेर्नुहोस् है, उहाँले बुझ्नुभयो नि त, बोध गर्नुभयो। बाहिर गएपछि त्यहाँको समुदायले आफ्नो संस्कारलाई कसरी मानेको छ होइन, त्यहाँ तल वितल छैन, महत्त्व छ, भाषाको महत्त्व छ, महत्त्व भाषाको महत्त्व अत्यन्त हजुर हो।
आफ्नो समुदायको महत्त्व, संस्कारको महत्त्व, सामाजिक महत्त्व, भाषाको महत्त्व, कलाको महत्त्व, दर्शनको महत्त्व, साहित्यको महत्त्व।
जहाँ अभाव हुन्छ नि, अभाव भएको ठाउँमा नै त्यसको महत्त्व बोध हुँदो रहेछ।
हजुर।
अब यहाँ हामी कहाँ के छ भन्दाखेरि बाहिरको देखासेखी एकजना कुनै विदेशी तपाईँको फाटेको पाइन्ट लाएर आयो भने हामीले फाटेकै पाइन्ट लाउनुपर्छ। एकजना कुनै विदेशी महिला भनौँ न त्यो हिप्पी भएर आइन् भने हामी पनि त्यस्तै बन्नुपर्छ।
भन्ने चाहिँ हामीले सिक्यौँ। तर त्यो विदेशबाट आएका महिला पुरुष या कोही पनि तिनको पृष्ठभूमि के हो, तिनको बौद्धिक हैसियत के हो र तिनीहरू साँच्चीकै सुधारको बाटोमा लागेर आएका हुन् कि विकृतिको बाटोमा लागेर आएका हुन् भन्ने कुराको बोध हामीमा भएन।
सिकाइ।
ठिक बेठिक हामीले छुट्याउन सक्ने अवस्था रहेन। त्यस कारणले पनि केही विकृतिहरू आएका छन् र यस्ता विकृतिहरू हट्नुपर्छ, यसका पछाडि लाग्नु हुँदैन। हामीले आफ्ना संस्कारहरूलाई, चाडपर्वहरूलाई मौलिकता कायम गर्ने गरेर मनाउनुपर्छ। बाह्य प्रभावबाट प्रभावित भएर, प्रेरित भएर यस संस्कृतिलाई विकृतिका रूपमा परिणत गर्नु हुँदैन भन्ने लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि, जस्तै अब मैले अघि पनि भने, हाम्रा संस्कारहरूमा केही मानवता विरोधी कुरा छन् भने, जस्तै लैङ्गिकता विरोधी कुरा, नारी विरोधी कुरा छन् अथवा त्यस्ता छन्, छुराछुत विरुद्धका कुरा छन् भने कुरा होला, छाउपडीको छ, यस्ता कुरा चाहिँ छोड्नुपर्छ फेरि, किन त मानवता विरोधी कुरा हो नि त यिनी ज्यान पनि लिन सक्छ।
हजुर हजुर। छुवाछुत विरुद्धको कुरा होला, रजस्वलाकै विरुद्ध कुरा भयो। हेर्नुहोस् त, छाउपडीको प्रथा धेरै आएको छ। यसले त मान्छेको ज्यान पनि लिन सक्छ नि त, हेर्नु त विगतमा लिए।
अर्को कुरा के भने मान्छेले मान्छेलाई मान्छेको व्यवहार गर्नु पऱ्यो क्या, मान्छेले मान्छेसँग पशुको व्यवहार त गर्नु भएन नि त होइन।
आहा आहा हजुर।
विवेक चाहियो, त्यो धर्म भनेको विवेक हो होइन। धर्म भनेको के हो? विवेक हो। हाम्रो शास्त्रले भनेको छ नि, तपाईँको के अरे आहार निद्रा भयमैथुन हुन्छ सामान्यमेतत् पशुभिर नराणा भन्छ क्या। आहार भनेको खाना, निद्रा भनेको निद, अनि भय भनेको डरबाट मुक्ति, आहार निद्रा भय मैथुन हुन्छ, अनि त्यसपछि मैथुन यौन क्रियाकलाप यी पशुमा पनि र मान्छेमा पनि छ।
हजुर।
तर मान्छेमा फरक के छ त भन्दाखेरि धर्मो हि तेषाम अधिको विशेष।
चेतना छ,
धर्म भनेको विवेक हो, विवेक छ मान्छेमा, मान्छेले ठिक बेठिक छुट्याउन सक्छ।
छुट्याउन सक्छ।
त्यस कारणले चाहिँ पशुभन्दा मान्छे भिन्न छ भनेर हाम्रो शास्त्रहरूले भनेका छन्। अब हामीले हाम्रा संस्कार मनाइरहँदाखेरि त विवेक त प्रयोग गर्नु पऱ्यो नि त।
हजुर हजुर।
देवता रिसाउँछ, देवता कहाँ रिसाउँछ? देवताले कहीँ भेदभाव गर्छ? देवताका दृष्टिमा सबै बराबर छ, सबै नारी पुरुष मात्र होइन, संसारका सम्पूर्ण चाहिँ प्राणीहरू बराबर छन् होइन। त्यसैले के अरे ब्रह्मविद ब्रह्मैव भवति भन्छन्। ब्रह्मबोध गरेपछि त्यो आफै ब्रह्म हुन्छ। हरेक व्यक्ति के हो? ब्रह्म हो भन्ने हाम्रो शास्त्रको मान्यता छ, परम्परा छ।
हजुर हजुर।
अहम ब्रह्मास्मि भन्छ, म ब्रह्म हुँ भन्छ, तर तत्त्वमसि पनि भन्छ क्या, तपाईँ पनि ब्रह्म हो भन्छ। त्यो म मात्रै ब्रह्म हो भन्यो भने त समस्या आइहाल्छ नि। तत्त्वमसि त्यो ब्रह्म तपाईँ पनि हुनुहुन्छ भनेपछि दुईटै ब्रह्म ब्रह्म भयो भएन, दुईटै ब्रह्म भएपछि कहीँ समस्या हुन्छ त? विभेद हुन्छ त? हुँदैन हो। त्यसैले हामीले हाम्रा संस्कारहरू मान्दाखेरि
यो चार वर्ण 36 जातको फुलबारी भन्छौँ नि, यसलाई चाहिँ कसरी व्याख्या गर्न सकिन्छ?
अब चार वर्ण र 36 जाति, अहिले त हेर्नुहोस्, अब नेपालमा अब 125 जाति चाहिँ 2068 सालको जनगणना अनुसार 125 जाति सूचीकृत भएका छन् र 125 जातिका 123वटा भाषा सूचीकृत भएका छन्।
हजुर हजुर
अहिले 2078को जनगणना सम्पन्न भएको छ, त्यसको अन्तिम प्रतिवेदन आउनु बाँकी छ, विवरण आउनु बाँकी छ।
हजुर
अहिले कति देखाउँछ? अब हिजो पृथ्वीनारायण शाहले दिव्योपदेश गर्दाखेरि उहाँले चार जात भन्नुभयो, चार जात नभएर चार वर्ण हो, तपाईँले भने ठिक हो।
हजुर।
चार वर्ण भनेको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र होइन।
हजुर
यी चार जात के अरे चार वर्ण भने यही हुन्।
हजुर
अब 36 जात भनेका यी वर्णभित्रका विभिन्न जुन जातहरू छन्, जस्तै बाहुनभित्र पनि विभिन्न छन्, क्षेत्रीयहरूभित्र विभिन्न छन्, अब मगरभित्र भन्नु, तामाङभित्र भन्नु, ती विभिन्न तिन जुन उप सम्प्रदायहरू छन् तिनलाई चाहिँ जातका रूपमा लिएको हो।
हजुर। अब हो, मगरभित्र भनौँ, तामाङभित्र भनौँ, हजुर, अल्पसङ्ख्यक जात जाति भनौँ, धेरै।
अब यिनमा चाहिँ के छ भन्दाखेरि अहिले नेपाल भौगोलिक रूपमा त विविधतामय छ, प्रकृतिमा पनि विविधतामय छ, तर त्यसका साथसाथै जातीय विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता, धार्मिक विविधता, धेरै कुरामा विविधता छ हामीमा।
हजुर। भाषा, कला, साहित्य, होइन, धार्मिक धेरै कुरा विविधता छ।
यो डाइभर्सिटीले हाम्रो गौरवलाई विश्वमा पहिचान पनि गराएको छ नि त। यति सानो मुलुकमा यति बढी जात जाति, यति बढी भाषा, यति बढी संस्कृति, यति बढी कला, यति बढी पुरातत्व, यी हाम्रा के हुन्?
सम्पदा हुन्, हाम्रो पहिचान हुन्,
सम्पदा हुन्। र यिनले विश्वमा हाम्रो पहिचान हो। यिनले विश्वमा हामीलाई साँच्चीकै अद्भुत अद्भुत जातीय विविधता भएको, अद्भुत सांस्कृतिक विविधता भएको, अद्भुत प्राकृतिक भौगोलिक विविधता भएको मुलुकका रूपमा र त्यस्ता देशका नागरिक रूपमा हामीलाई विश्वमा यिनले चिनाएका छन्।
चिनाएको छ।
त्यस कारण यिनलाई गौरव गर्नुपर्छ र हाम्रा जुन संस्कारमा संस्कृतिमा विकारहरू देखा परेका छन् तिनलाई हटाउनुपर्छ। संस्कृतिका सारभूत पक्षलाई ग्रहण गर्ने हो।
हजुर।
अब जुन सारहीन पक्षहरू छन्, मानवता विरोधी पक्षहरू छन्, तिनलाई हामीले हटाउँदै जानुपर्छ भन्ने।
अब यो भाषाको चर्चा गरौँ, के छ नेपालमा भाषाको महत्त्व, भाषाप्रतिको बुझाइ, भाषाप्रतिको सम्मान?
अब कुरा हो, अब एउटा यसमा एकदम सही प्रश्न गर्नु यहाँले।
हजुर
हेर्नु, संसारमा 7000 भाषाहरू बोलिन्छ संसारमा।
हजुर। आहा।
युनेस्कोले यो संयुक्त राष्ट्रसङ्घीय सांस्कृतिक तथा वैज्ञानिक शैक्षिक सङ्गठनले 7000 भाषाको एउटा विवरण तथ्याङ्क निकालेको छ।
हजुर।
ती 7000 भाषामध्ये 43% भाषाहरू लोपोन्मुख र सङ्कटापन्न अवस्थामा छन्। र नेपालमै बोलिने भाषाहरूमा पनि अहिले भाषा आयोगले त्यो अन्तिम विवरण आउनु बाँकी छ। पहिलेका 123वटा भाषामा अहिले उसले थप केही भाषाहरू पत्ता लगाएको छ र 132वटा भाषा नेपालमा भेटिने सम्भावना उसले औँल्याएको छ।
बढी प्रचलित भाषा चाहिँ कुन हो हामीले मान्ने?
अब बढी त एउटा कुरा त के हो भने हेर्नुहोस्, नेपाली त भइ नै हाल्यो नि त।
हजुर हजुर
नेपाली नेपालको के सम्पर्कको भाषा, नेपाली नेपालको प्रशासनको भाषा, नेपाली नेपालको के अरे प्रशासनिक कामकाजको भाषा।
हजुर
नेपालको अहिलेको संविधानले पनि देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको प्रशासनको भाषा हुनेछ भनेर लेखाएको छ। अब त्यो संविधानले लेखा मात्र होइन नि, व्यवहारमा पनि छ।
हजुर त्यही छ।
जस्तै यहाँ सर्लाहीको हुनुहुन्छ, सर्लाहीमा बस्ने मैथिली भाषीले है बर्दियामा बस्ने थारूभाषीसँग कुरा गर्नु पर्यो भने मैथिली मात्रै बोल्दा थारू भाषा भाषीले बुझ्दैन, थारू भाषाभाषीले थारूमा बोल्दा मैथिली भाषीले बुझ्दैन।
हजुर हजुर
त्यो बेलामा सम्पर्कको भाषा के हो त भन्दाखेरि नेपाली हो।
नेपाली हो। हजुर
त्यति मात्र नभएर रोल्पाको मगर र डोल्पाको काइके भाषा बोल्ने मगरका बिचमा आफ्नो आफ्नो मगर भाषामा बोल्यो भने एकले अर्काको बुझ्दैन।
बुझ्दैन, फरक छ।
त्यो बेलामा चाहिँ
काठमाडौँको नेवार र तराईको नेवारमा कति फरक छ, भाषा, चाडबाड सबै कुरा फरक
त्यो बेलामा सम्पर्क भाषा के हो, कुन हो त भन्दाखेरि नेपाली हो, होइन? अब त्यति मात्र नभएर राई लिम्बूहरूका राईहरूका मात्रै 27-28वटा भाषा छन् गाउँ पछिका। एउटा राई भाषा बोल्नेले अर्को राई भाषा बोल्नेसँग आफ्नो भाषा मात्रै बोल्यो भने बिहेबारी नै हुन नसक्ने अवस्था छ।
चल्दैन।
त्यस्तो अवस्थामा त के बोल्नु पर्यो?
हजुर नेपाली
नेपाली बोल्नु पर्यो। त्यस कारणले नेपाली भाषालाई बाहुन छेत्रीसँग खस जातिसँग मात्रै जोडेर कहिलेकाहीँ आरोप लाग्ने गर्छ नि, त्यो गलत हो, त्यो भ्रमपूर्ण हो।
ओहो
नेपाली सम्पूर्ण नेपालीको चाहिँ के हो, बहुसङ्ख्यकको त यो मातृभाषै हो, बहुसङ्ख्यकको मातृभाषा हो र अरूको जात जातिको पनि यो सम्पर्कको भाषा हो, यो विचार आदान प्रदानको भाषा हो, यो आफ्नो व्यावहारिक भनौँ न समस्या समाधानको भाषा पनि हो।
हजुर
तर के हो भने यसका साथै अरू भाषा पनि फेरि सम्पदा त हुन् नि हाम्रा, तिनलाई पनि जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ।
नेपाली पछि अर्को कुन भाषा अलिक बढी प्रचलित छ, चर्चामा छ?
अब नेपाली पछि त नेपालमा बोलिने जस्तै मैथिली भाषा भयो होइन, मैथिली भाषाभाषीहरू बढी हुनुहुन्छ, त्यसपछि भोजपुरी भाषाभाषी बढी हुनुहुन्छ।
हजुर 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 हजुर
अब नेपाल भाषा पनि काठमाडौँ उपत्यकाभित्र छ।
ओ अलिक प्रचलित छ।
अब किराँती भाषा पूर्वमा भनौँ न राई लिम्बूका भाषाहरू छन्, त्यसपछि गुरुङ भाषा, मगर भाषा, यिनी भाषाहरू नै हुन्, तामाङ भाषा, जाति विशेषका भाषाहरू चाहिँ यी छन्।
हजुर हजुर तामाङ भाषा, जाति विशेष भाषा भनौँ। हजुर अब यो भाषाहरूको विकासको लागि, यो भाषाहरूलाई चाहिँ सम्वर्धन प्रवर्धनको लागि चाहिँ केही छ?
हजुर, अब एउटा कुरा के छ भने भाषाको विकास भन्दा पनि संरक्षण, हाम्रा जुन परम्परागत भाषाहरू छन्, नेपालका विभिन्न जात जातिले बोल्ने भाषाहरू छन्, तिनीहरू लोपोन्मुख अवस्थामा छन्।
हो
अब साहित्य सिर्जना गर्नु पऱ्यो नि त पहिले त चाहिँ, होइन? भाषालाई जोगाउनलाई त बोल्नु पनि पऱ्यो,
हजुर भाषा अनुसारको साहित्य सिर्जना गर्नु पर्यो।
बोल्नु पनि पऱ्यो, लेख्नु पनि पऱ्यो।
हजुर
बोलिएन भने पनि भाषा लोप हुन्छ, हराउँछ, लेखिएन भने पनि भाषा हराउँछ।
लेखेन भने हजुर
त्यसै कारणले बोल्ने र लेख्ने काम सँगसँगै गर्नु पर्यो। हामी कहाँ के छ भन्दाखेरि जस्तै हाम्रो भाषामा पढाइ भएन भन्ने आयो, नेपाल सरकारले के गर्यो, मातृभाषामा पठन पाठनको अवधारणा ल्यायो, पाठ्यक्रम पनि बने, पाठ्यपुस्तक पनि बने, तर पढ्न त्यही जातिको मान्छे आइदिँदैन, भर्ना भइदिँदैन, होइन? अहिले त नेपाली नै सङ्कटमा पर्ने अवस्था छ नि त, जम्मैले अङ्ग्रेजी चाहिएको छ, है? त्यस्तो अवस्थामा मातृभाषाको संरक्षण गर्नु अत्यन्त चुनौती र कठिनाइपूर्ण काम हुन गएको छ। यस्तो हुनु हुँदैन। र अर्को कुरा मेरो राय के छ, मैले भन्ने पनि गरेको छु, जस्तै लिपि नभएका भाषाको अब लिपि नयाँ बनाएर जटिलता सिर्जना गर्नु हुँदैन। जुन भाषाको लिपि बनेको छैन,
तर मान्छेले आफ्नो जात लुकाउन थाले अनि भाषा, कला, संस्कृति जगेर्ना हुन्छ त?
हजुर, अब यो लुकाउनु हुँदैन। आफ्नो जुन जात हो, भाषा हो, संस्कृति हो, त्यसमा गौरवबोध गर्नु पर्छ।
पर्छ।
र अर्को जातिले पनि यो जाति भनेर हामी कहाँ कहिलेकाहीँ त्यस्तो छ नि, उखान टुक्काहरू, अब भनौँ न बाहुनलाई अरूले हेप्ने, काठा भन्ने,
हो हो काठा भन्यो भने बाहुनलाई बाहुन भनेर रिसाउने, अब सार्कीलाई सार्की भनेर रिसाउने, तामाङलाई तामाङ भनेर रिसाउने, होइन?
भने रिसाउने, हो, त्यो चाहिँ हुनु हुँदैन।
त्यो त एउटा जातको एउटा गर्व मान्नु पर्यो नि।
गर्व गर्नु पऱ्यो, एकदम सही कुरा हो, गर्व गर्नु पऱ्यो। र अनि आफ्ना भाषाको संरक्षणका लागि अब नयाँ लिपि बनाएर बुझ्ने नबुझ्ने लिपिमा अहिलेका नयाँ केटाकेटीलाई र हालियो भने उनले रुचि हुँदैन।
हजुर
रुचि जागृत हुनु पऱ्यो नि त पहिले त चाहिँ, रुचि जगाउनका लागि देखाउनु पऱ्यो।
हजुर आकर्षण देखाउनु पर्यो भाषाप्रति, कलाप्रति।
त्यसका लागि के हो भने देवनागरी लिपि, जस्तै नेपाली जुन नेपालीमा प्रयोग गर्ने लिपि छ, त्यही लिपिबाट पढ्न सिकाइदिए हुन्छ क्या। शब्द चाहिँ सम्बन्धित जातिको भाषाको आउँछ, जस्तै लिम्बू भाषाको शब्द, तामाङ भाषाको शब्द, राई भाषाको शब्द आयो, होइन?
हजुर हजुर
तर लिपि के गर्ने, देवनागरी प्रयोग गरे पढ्न सजिलो भयो। त्यसपछि अर्थ खोजेपछि त अब शब्द र अर्थ बुझेपछि त मान्छेले पढ्नमा रुचि लाग्छ, पछि त लिपि पछि बनाए पनि हुन्छ क्या, त्यस्तो लाग्छ है मलाई चाहिँ।
हजुर
तर के हो भने यो जुन भाषिक विविधता छ, यो भाषिक विविधतालाई पनि जोगाउनुपर्छ।
यो भाषा विविधताले मान्छेमा द्वन्द्व, हिंसा फैलाउँछ अथवा एकतामा बाँध्न सहयोग गर्छ?
गर्दैन। यसको त दुरुपयोग गरेको न हो।
हो।
तपाईँले मान्छेले मान्छेका प्रति सम्मान गर्नुपर्छ। जस्तै एउटा भाषाभाषीले अर्को भाषाभाषीप्रति सम्मान गर्नु पर्यो, मान्छेका रूपमा लिनु पर्यो। र यी सबै भाषा नेपालका सम्पदा हुन्, यी सबै संस्कृति नेपालका सम्पदा हुन्। यिनै सम्पदाका कारणले हामी विश्वमा के छौँ, सम्मानित हुन पाएका छौँ। हामीले यो विविधताको मुलुक नेपाल हो भनेर चिनाउन पाएका छौँ भनेर गर्वबोध गर्नु पर्यो। जस्तै हामी बुद्धमा गर्वबोध गर्छौँ, सगरमाथामा गर्वबोध गर्छौँ, हो कि होइन?
हो, नेपालका हिमालहरू चुचुरामा गर्व गर्छौँ होइन, नेपालको प्राकृतिकसँग सांस्कृतिकसँग गर्व गर्छौँ, सम्पदासँग हामी।
नेपाल गर्व गर्छौँ, ताल तलैयामा गर्व गर्छौँ, हो गर्व गर्छौँ। त्यस्तै गरेर यी जातीय विविधता भएको हुनाले नै हामी गर्व गर्न पाएका छौँ भनेर सबै जात जातिमा गर्व गर्ने।
अब नेपालमा थुप्रै मन्दिरहरू, मठ मन्दिर होइन, सम्पदा, विश्वका सम्पदा सूचीमा सूचीकृत छन् होइन, त्यो त जाति विशेष नै हो त, त्यसलाई त हामीले मान्नुपर्छ।
हजुर हजुर हो, जात हजुर मान्नु पर्यो हो। त्यसमा गर्व गर्ने, हामीले चाहिँ गर्वभन्दा घृणा गर्ने अलिक कता कता नकारात्मक प्रवृत्ति अँगाल्यौँ जस्तो लाग्छ, त्यो हट्नुपर्छ।
आफ्नै जातिले चाहिँ आफ्नो धर्मलाई, आफ्नो संस्कारलाई लुकाउने, छोप्ने, ढाकछोप गर्ने भन्दा पनि त्यो जरुरी छैन।
हजुर हो, त्यो जरुरी छैन, त्यो जरुरी छैन, त्यो जरुरी छैन।
आफ्नो पेसा के हो, आफ्नो समुदाय के हो, आफ्नो जात के हो, त्यो खुलेर गर्न सक्नुपर्छ।
हो हजुर गर्न सक्नु पर्यो र आफ्नो प्रतिभाले यो
त्यो गर्यो भने आफ्नो भाषा कलाको सम्मान हुन्छ, सम्वर्धन हुन्छ, विकास।
सम्मान हुन्छ, सम्मान हुन्छ, जातिको पनि सम्मान हुन्छ। जस्तै संसारमा समाजमा जस्तै हामी कहाँ के छ, श्रम गर्ने वर्गलाई अलिक कता कता हेला गरे जस्तो लाग्छ श्रमिक वर्गलाई।
श्रमिक वर्गलाई हो हो।
त्यो श्रमलाई हेप्नु हुँदैन क्या। श्रमले नै औजारहरू हेर्नु त, हाम्रा सारा कृषि औजारहरू हाम्रा हिजोका चाहिँ फाली पिट्ने हलो बनाउने औजारहरू, कृषि औजार त उहाँले बनाउनु भयो नि त पहिले चाहिँ।
होइन, विश्वकर्माले फाले पिट्नुहुन्थ्यो, उहाँले वर्षभरि गाउँघरमा हो, हाम्रो परिवार समुदायले लुगा सिलाउनुहुन्छ, एउटा परम्परा पेसा अनुसार जुत्ता सिलाउनुहुन्छ सार्कीले।
लु सार्की समुदायले जुत्ता सिलाउनुहुन्छ होइन, घर बनाइदिनुहुन्छ, सिकर्मी डकर्मीहरू घर बनाइदिनु भएको छ, मन्दिर मूर्ति भनौँ न, मूर्तिहरू हिजो बादी जातका मान्छेले धेरै जसो मूर्ति बनाउनु भयो पहिले पहिले चाहिँ।
हजुर हजुर, मूर्तिकारहरू,
हाम्रो गाउँघरतिर पनि बादी जातकाले धेरै मूर्ति बनाउनु भएको छ, गणेशका मूर्ति, शिवजीका मूर्ति।
हजुर हो, उहाँको कलाको सम्मान छ नि।
त्यो त उहाँहरूको कालीगढी हो नि त, सम्मान गर्नु पऱ्यो त्यो त। त्यो श्रमले, उहाँहरूले श्रम गर्नुभएको हुनाले, उहाँहरू शिल्प प्रदर्शन गर्नुभएको हुनाले हामीले मूर्तिको पूजा गर्न पायौँ, मन्दिरभित्र पस्न पायौँ, घरभित्र बस्न पायौँ। त्यो हाम्रो घर बनाइदिने, हामीले मान्ने देवताको निर्माण गरिदिने, हामीले गर्ने चाहिँ पूजा गर्ने मन्दिरको चाहिँ निर्माण गरिदिने, त्यो समुदाय भनेको त भगवान्को पनि निर्माता हो भनेर बुझ्नु पऱ्यो नि त, मान्नु पऱ्यो उहाँहरूलाई चाहिँ।
हजुर हजुर,
त्यो मान्ने बित्तिकै त समाजमा श्रमको पनि सम्मान हुन्छ, ज्ञानको पनि सम्मान हुन्छ, कलाको पनि सम्मान हुन्छ।
कलाको पनि सम्मान हुन्छ।
श्रमको, ज्ञानको, कलाको, प्रविधिको सम्मान भयो भने समाज अगाडि पनि बढ्छ। अब श्रमलाई हेप्न थालियो।
अब दर्शनको चर्चा गरौँ न, दर्शनको अवस्था के छ?
हजुर, अब नेपालको दर्शनको अवस्था कस्तो छ भने मैले अघि पनि भनेहरू, ऋग्वेद संसारको सबभन्दा जेठो सभ्यता ऋग्वेद सभ्यता हो र संसारको सबभन्दा जेठो ग्रन्थ ऋग्वेद हो।
ऋग्वेद त्यहाँबाट सुरु भयो।
ऋग्वेद है, त्यहाँबाट सुरु भयो। त्यो ऋग्वेदका धेरै मन्त्रहरू अहिलेको नेपाल।
के हो ऋग्वेद भने? यसमा प्रश्न पारिदिनुहोस् न।
अब तपाईँले वेद अहिले किताब छ, ऋग्वेद छ चाहिँ छ, त्यसको अहिले त नेपाली अनुवाद पनि विद्या।
अब किताबमा छैन, धेरै पुस्ताले पढ्न पाउनु भएको छैन, छ, तर एउटा विद्यालयमा भन्न खोजेको।
हजुर
अब संस्कार, यो संस्कृति भन्ने पुस्तकै अब हटाइयो नि त, पहिले त पढिन्थ्यो होइन।
अब हजुर अहिले पनि पुरा हटाएको त छैन।
हजुर
अब पहिले जसरी अलिक बढी विषयहरू राखिन्थ्यो अहिले त्यति बढी चाहिँ छैन, तर पनि राखेको छ। अहिले तपाईँ विद्यालय तहमा सामाजिक अध्ययन भनेर हाम्रा चाहिँ नेपालका कुराहरू पनि त्यहाँ परेका छन्।
हजुर
त्यस्तै गरेर के अरे यो समकालीन नेपाल अथवा कन्टेम्पोररी नेपाल भनेर पनि पढाइ हुन्छ, अङ्ग्रेजीमा पनि हुन्छ, नेपालीमा पनि हुन्छ होइन।
हजुर
तर पहिले जति जोड दिएर गरिन्थ्यो त्यो अलिक कम छ र कतिपय निजी विद्यालयहरूले नेपालको कन्टेम्पोररी सोसाइटीका बारेमा अथवा समकालीन समाजका बारेमा, संस्कृतिका बारेमा त्यस्ता किताबहरू उही बोर्डमा एक्जाम दिने भनौँ, बोर्डको परीक्षा दिने बेलामा पढाउने, अरू बेलामा पढाउँदै नपढाउने गरेको हुनाले पनि केही समस्याहरू आएका छन्। विशेष गरी निजी विद्यालयहरूबाट यस्ता समस्याहरू आएका छन्। त्यसमा पुनर्विचार गर्नुपर्छ। ठिक छ, भाषा अङ्ग्रेजीमा पढाउने हो भने त नेपाल पढाउनु पऱ्यो क्या, नेपालको संस्कृति पढाउनु पऱ्यो, नेपालको भाषा पढाउनु पऱ्यो, नेपालको दर्शन पढाउनु पऱ्यो होइन, त्यसरी जानु पऱ्यो। जहाँसम्म यहाँले दर्शनको कुरा गर्नु, जस्तै वेद संसारको सबभन्दा जेठो ग्रन्थ ऋग्वेद भन्यो। ऋग्वेद भनेको चाहिँ तपाईँको चारवटा वेद, चार पहिले त एउटै थियो वेद चाहिँ होइन, पछि वेदव्यासले, महाभारतका रचयिता वेदव्यासले ती चारवटै वेदका मन्त्रहरू सङ्कलन गरेर त्यसलाई विभाजन गर्नुभयो।
हजुर हजुर, विकास भयो।
ऋग्वेद त्यो जहाँ गाउन मिल्ने ऋचाहरू थिए, मन्त्रहरू थिए, तिनलाई ऋग्वेदका रूपमा सङ्कलन गर्नुभयो होइन।
हजुर
यज्ञसँग सम्बन्धित मन्त्रहरूलाई उहाँले चाहिँ यजुर्वेदका रूपमा सङ्कलन गर्नुभयो।
हजुर
अब साम वेदलाई जो सङ्गीतसँग जोडिएका मन्त्रहरू थिए तिनलाई सामवेदका रूपमा सङ्कलन गर्नुभयो। अब अथर्ववेद भनेको हेर्नुहोस्, हाम्रो समाजमा अब यो अभिचार प्रथा भन्छौँ हामी, धामी झाँक्री अहिले पनि छ नि होइन, बोन परम्परा पनि हो त्यो चाहिँ।
हजुर हजुर, छन् छन्, अहो आहा,
अब मान्छे काम्ने, कामेको बेलामा थाहा नभएको कुरा पनि हो, देउता चढ्यो भने आउँछ,
कुलदेवता चढ्यो भने हुन्छ होइन, मान्छे मरेको मान्छे मृत आत्मा बोल्यो भने हुन्छ, धेरै ठाउँमा देवी देवता माता पिता भनेर धेरै मान्छेले अब झारफुक गरिरहनु भएको हुन्छ।
बोल्यो भने आउँछ, अब आगोमा चाहिँ हो गरे हुन्छ, अब आगोमा नाचिराखेको हुन्छ होइन।
चिना हेर्ने भनौँ, ओहो हो, चिना हेर्ने भने त्यो शक्ति पनि छ, दैवी शक्ति भनौँ न।
त्यो चिना चाहिँ फरक हो फेरि। चिना चाहिँ के छ भन्दाखेरि जो ज्योतिषसँग सम्बन्धित छ त्यो त विज्ञान जोडिएको छ।
ज्योतिष, हजुर हजुर सँग सम्बन्धित भए।
किनभने जन्मेको मिति र समय, अघि पञ्चाङ्गको कुरा आयो नि, सूर्य यति बजे उदाउँछ भने त्यति बजे उदाएको छ नि त, है।
यो वैज्ञानिक एउटा यसमा चाहिँ सत्य छ भन्नु, तथ्यपरक छ, तथ्यपरकै छ।
यो वैज्ञानिक कुरा हो। सूर्य यति बजे अस्ताउँछ भनेपछि किन नहुने, सत्य नै हो, यो त विज्ञान हो, तथ्य परक छ, यो त विज्ञानै हो त। यो त हाम्रा प्राचीन महर्षिहरूले
हजुर।
धेरै परिश्रम गरेर, साधना गरेर सारा ग्रहहरूको स्थितिको अवलोकन गरेर सारा ब्रह्माण्डका पिण्डहरूको,
अनि ज्योतिषहरूले चिना हेरेको ज्योतिषहरू कुरा चाहिँ लगभग यो सबै चामल हेरेर भविष्य पत्ता लगाउने ज्योतिषको छैन।
अब सबै हात हेरेका कुरामा त म भन्न सक्दिनँ, तर त्यो त्यसमा कुनै त वैज्ञानिकता देखिँदैन। तर जहाँ कुण्डली जन्मेको समय मितिका आधारमा फलादेश गर्ने गरिन्छ, धेरै कुराहरू मिलेको पाइन्छ, तर जन्मेको समय सही हुनु पर्यो है।
कुण्डली। हजुर। हजुर।
धेरै मान्छे अहिले पनि विदेशीहरू समेत त्यसमा लट्ठिएको अवस्था देखिन्छ नि त। त्यसो भए त्यसलाई पुरै असत्य हो, त्यो अप्रामाणिक हो, त्यो अवैज्ञानिक हो भन्न चाहिँ हुँदैन। तर कुरा के हो भने फेरि पनि त्यो मनोविज्ञानसँग जोडिएको विषय हो।
हजुर।
त्यसले मान्छेको
यो धामी झाँक्री यो पहिलेदेखि हामीले मान्दै आएका, कुखुरा चढाउँदै आएका, कुलदेवताहरू पुज्दै आएका, अनि यसलाई चाहिँ कसरी विश्वास नगर्ने फेरि?
अब यसलाई के छ भन्दाखेरि यो पनि परम्परा हो। यो आफ्नो शक्ति हेर्नु, मान्छेले आफ्नो शक्ति बढाउनलाई, शक्ति भने मनोबल हो क्या, मनोबल बढाउनका लागि यी विभिन्न देवी देवता आदिको परिकल्पना गरेको बलि प्रथा, अब यो त शक्तिको आराधना नै हो।
आत्मबल। हजुर। हो, हजुर हजुर।
शक्ति प्राप्त गर्नका लागि आराधना गरेको, बलि दिन्छौँ।
चाडपर्व पनि हामी बलि दिन्छौँ नि त, हेर्नुहोस् त।
त्यो बलि देवीलाई बलि दिएपछि अब देवी महाकाली, महालक्ष्मी, महासरस्वती, महादुर्गा, महाभवानी भन्छौँ न हामी चाहिँ, त्यो शक्ति हो।
महादुर्गा, महासरस्वती भन्छौँ, महाभगवती।
शक्तिले शिव आर्जन हुन्छ भन्छ क्या। शिवस्याभ्यन्तरे शक्ति, शक्ति रभ्यन्तरे शिव भन्छ क्या।
हजुर।
शिवभित्र शक्ति हुन्छ, शक्तिभित्र शिव हुन्छ, शिव र शक्तिसँगै जोडिएका छन् भनेर।
यो दर्शनलाई चाहिँ कुन पाटोबाट लिन सकिन्छ?
अब दर्शनलाई हामीले कसरी हेर्ने हो भन्दाखेरि यो संसार कसरी भयो, मान्छेको जीवन र यो सारा संसारको उत्पत्ति कसरी भयो भनेर दर्शनले खोजी गर्छ, होइन? र हामी कसरी जन्मन्छौँ, हामी के हौँ, हाम्रा कर्तव्य के के हुन् र कसरी मर्छौँ, यिनका बारेमा जुन जिज्ञासाहरू छन् ती जिज्ञासाहरूलाई शान्त पार्ने खोजीका रूपमा दर्शनको उत्पत्ति भएको।
हामी कसरी मर्छौँ, मर्ने पनि त कुरा, मृत्युवरणको काम चाहिँ दर्शनले। हजुर।
र नेपालमा पौरस्त्य परम्पराका, पौरस्त्य भने थाहा छ होला यहाँलाई, यो विशेष एसियाका धेरै जसो दर्शनहरूको उत्पत्ति स्थल नेपाल हो।
हो छ, धेरै ज्योतिषशास्त्रहरू हुनुहुन्छ।
र मैले अघि पनि भने जस्तै ऋग्वेदबाट ज्योतिष त अझ फरक विज्ञानसँग जान्छ, त्यो विज्ञानसँग जोडिन्छ ज्योतिष चाहिँ, है।
हजुर।
तर ऋग्वेदकालदेखि नै यो दर्शनका बारेमा दर्शनको खोजी भएको। मैले अघि पनि प्रकृति दर्शन, प्रकृतिको पूजा गर्ने, त्यो बोन दर्शन नेपालको हिमाली संसारमा सबभन्दा प्राचीन दर्शन बोन दर्शन मानिन्छ, त्यो हाम्रो हिमाली क्षेत्रको दर्शन हो।
हजुर।
अहिले पनि अघि आयो नि त्यो बलि चढाउने, प्रकृतिको पूजा गर्ने, काम्ने, होइन, कामेको बेलामा भविष्यवाणी गर्ने, धामी झाँक्री गर्ने, यी चाहिँ यी बोन दर्शनसँग सम्बन्धित, कुल पूजा गर्ने, यी बोन दर्शनसँग सम्बन्धित विशेषताहरू हुन्, प्रवृत्तिहरू हुन्।
हजुर हजुर हजुर। धामी झाँक्री गर्ने धेरै कुराहरू, कुल पूजा गर्ने भनौँ न।
त्यसपछि शैव दर्शन भनेको शिवलाई मान्ने, शिवलाई केन्द्रबिन्दु मानेर पूजा गर्ने शैव दर्शनको परम्परा भयो।
हस्।
अनि शक्तिको आराधना गर्ने विभिन्न शक्तिपीठहरू छन्, यिनी अघि मैले भने महाकाली, महालक्ष्मी, महासरस्वती आदि शक्तिहरूको पूजा गर्ने शक्तिपीठहरू छन्।
हजुर।
अब तिनका साथसाथै पछि आएर वेदान्त दर्शन भन्नुहोस्, सारा संसार के हो त भन्दाखेरि ब्रह्म सत्यम जगन मिथ्या भने, ब्रह्म मात्रै सत्य हो, अरू सारा संसार मिथ्या हो भन्ने वेदान्त दर्शनको प्रवर्तन पनि नेपालमा भयो।
हजुर।
त्यो जनकपुरमा, अहिलेको जनकपुरमा राजर्षि जनक जो राजा जनक थिए उनको दरबारमा ब्रह्मसभा हुन्थ्यो।
हजुर।
त्यो ब्रह्मसभामा याज्ञवल्क्य जस्ता महर्षि थिए। याज्ञवल्क्यले कमला नदीको किनारमा बसेर दीर्घ तपस्या गरेर, दीर्घ साधना गरेर बृहद आरण्यकोपनिषद ग्रन्थको रचना गरेका थिए। त्यो बृहद आरण्यकोपनिषद ग्रन्थमा आत्माका बारेमा, ब्रह्मका बारेमा यति बृहत चिन्तन गरिएको छ, त्यहाँ गार्गी जस्ता विदुषीहरूले बहस गर्थे, सारसार्थ गर्थे, है।
हस्। हस्।
यसरी अब पछि त बुद्धको बौद्ध दर्शन भयो, कपिलको साङ्ख्य दर्शन भयो, अब गौतमको न्याय दर्शन भयो, यी धेरै दर्शनहरू नेपालको भूमिमा जन्मेका पाइन्छन् र अहिले तिनको प्रभाव नेपालका जातीय।
हजुर। ओहो। यसको महत्त्व बुझेर हामीले आत्मसात गऱ्यौँ, दर्शन गऱ्यौँ भने जीवन सुन्दर छ, सहज छ, सजिलो छ।
अब एउटा कुरा के हो भने जीव दर्शन भनेको दृष्टिकोण हो।
ओहो।
तपाईँले जीवनलाई कसरी हेर्ने, जगतलाई कसरी हेर्ने भन्ने दृष्टिकोण तपाईँको प्रष्ट भयो, हाम्रो प्रष्ट भयो भने हामीले धेरै दुःखको महसुस गर्नु पर्दैन, प्रष्ट रूपमा गन्तव्यसम्म पुग्न सकिन्छ।
पर्दैन। हस्। संवादको लागि यहाँलाई धन्यवाद। विशेष गरी अब चाडपर्वको नजिक मुखमा छौँ, हामी मनाइरहेका छौँ। चाडपर्वको महत्त्वको बारेमा यहाँले प्रश्न पारिदिनु भयो, धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले मलाई निम्त्याउनु भयो, माउन्टेन टेलिभिजनका माध्यमबाट मेरा विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो। यहाँ र माउन्टेन टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन्छु म।
हस्। आज हामीले कार्यक्रम माउन्टेन संवादमा विशेष गरी नेपालको चाडपर्वको विषयमा विशेष संवाद गरेका थियौँ। संवादको लागि प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू, उहाँ प्रेक्षित उहाँको टाइटलमा छ, उहाँलाई बोलाएर यो संवादबाट हामी पनि बिदा हुन्छौँ। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।